खाएको डाक्टरको उपचार जति नै गरिरहेको छ नि हामी बिरामी भइरहेको रहेछौँ क्या, होइन? त्यो पहिलो बिरामी हुने कारण चाहिँ रहेछ।
हुन्छ, जानु जानु हुन्छ।
दोस्रो ठुलो समस्या ल्याउने भनेको चाहिँ मोबाइल वाइफाई रेडिएसन रहेछ। त्यसबाट कसरी बच्ने, यसले कसरी जोगाउँछ, मोबाइल वाइफाईले हामीले कसरी शिथिल पारेको रहेछ भन्ने कुरा उता फर्किनुहोस् त, यसरी खुट्टा जोड्नुहोस् होइन। म हजुरलाई जोरसँग तान्छु।
त्यहाँ हजुरहरूले नि हेर्नु है। म्याम, उहाँलाई कति अप्ठ्यारो सजिलो।
मेरो बुढो र म भर्खरको मिल्दैन तागत, तैपनि बसिकन पाउनु पर्छ, त्यो देखाउनु खोजेको क्या।
होइन, हेर्नु मात्रै, हेर्नु मात्रै। हेर्दा त रोग लाग्ने होइन नि।
लिनु किन जरुरी रहेछ भनेर मुठी पार्नुहोस् त तर।
मोबाइलले कति असर गर्दछ भन्ने कुरो।
हाल्छ होइन, तर यो भनेको शरीरको सबभन्दा कमजोरी पोजिसन हो होइन। हजुरले यसमा बसिकन नबसिकन होइन, के चाहिँ हजुरलाई चाहिँ थाहा हुँदैछ त्यो देखाउनु खोजेको क्या। डराउनुहोस् ल, सिधा अगाडि हेर्नुहोस्।
हेर्नु नि हजुरहरूले पनि, हेर्नु है हजुरहरूले पनि, उहाँलाई कति अप्ठ्यारो र सजिलो महसुस गर्दैन।
1, 2, 3। यो हजुरले नसकेको हो कि छोडेको? होइन, नसकेको होइन। यसमा बस्नुहोस् त, तपाईँलाई पनि जरुरी छ यो देखाउनु।
त्यसले के गर्छ? त्यसले के
के एकछिन यहाँ हेर्नुहोस् न के गर्छ, म बताउँछु।
हेरौँ, हेरौँ, हेरौँ।
दुइटा आयो। अब एउटा पछौरालाई त्यो थालेकोले पर्छ।
त्यो अघि नै यसरी नै बस्नु भएको थियो नि, मोबाइलहरू बोक्नु भएको छैन होइन? अहिले जस्तै ल, 1, 2।
कति सजिलो हो? अलिक सजिलो हो नि त होइन?
अहिले फ्याट्टै आउनुहुन्थ्यो नि होइन, अहिले आउनै भयो। म 80 किलोको छु, हजुरको बुढो भए पनि अझै पनि तागत 80 किलो उठाउन शक्ति छ क्या। तर केले दिइरहेछ भने मोबाइल वाइफाई रेडिएसनको कारणले दिइरहेछ क्या। हेर्नुहोस् है फेरि ल, खुट्टा हेर्नुहोस्, 1, 2, 3। मरिगयो मैले तान्दा आउनु होइन। अब हेर्नु।